भिटेन भनेको चाहिँ एउटा यस्तो ऱ्यापर हो कि केटाहरूले भन्छ नि, म सडकबाट आएको, म सडकबाट आएको, सडक। भिटेन मात्रै एउटा यस्तो ऱ्यापर हो जुन चाहिँ सडकबाट आएको कि उसको छाना थिएन, उसको खाना थिएन, होइन, उसको साथीभाइ थिएन, साथमा आमा थिएन, बाबा थिएन, खलासी गरेर एभ्री लेबर गर्यो भन्छ दाइले पनि, सबै कुराहरू गरेर अहिले कहाँसम्म सुपर स्टार भयो, इन्टरनेसनल लेभलमा पुगिसक्यो।
खलासी गरेर
अब उहाँलाई छुने कोही पनि छैन।
त्यो बराबर त्यो लेभलमा आउने त कमै होला,
कमै होला। तर भिटेन दाइ मात्रै एउटा यस्तो हो कि जो एउटा बिउबाट उम्रे हो क्या, बुझ्नु। अनि अरू म्याक्सिमम ऱ्यापरहरूको खानको लागि भात थियो, घरमा बाबुआमासँग बस्थे, सुत्नको लागि खाना थियो, माथि सपोर्ट नगरे पनि, गोजीमा पैसा नभए पनि बस्न र पाल्न त घरकाले पालिदिएको थियो नि त। तर भिटेन चाहिँ त्यस्तो होइन नि त। त्यही भएर के भन्छु भन्दा म चाहिँ भिटेन मात्रै एउटा यस्तो ऱ्यापर हो, जोसुकैले जेसुकै भन्नुहोस् मलाई मतलब छैन, भिटेन मात्रै एउटा यस्तो ऱ्यापर हो जो चाहिँ सिधा सडकबाट आएर सिधा आकाश छुनेको मान्छे उही हो, अरू कोही पनि छैन। चुम्ला नचुम्ला आफ्नो ठाउँमा छ, तर सडकबाट आएको ऱ्यापर चाहिँ छैनन्। म चाहिँ भन्दिनँ त्यस्तो चाहिँ छैनन् पनि, किनकि खाना लाउन पाएको छ, दुई चार खाना लाउन पाएको छ, 200 लाउन पाएको छ, बाबुआमाको माया पाएको छ, नभए पनि जब गरेको छ, यताउति राम्रो तरिकाले बसिरहेको छ। तर त्यसरी बाटोमै सुतेर पाउरोटी बासी पाउरोटी खाँदै खानु त परेको छैन नि त कसैले नि, होइन, छैन नि त। त्यो पेन्टिङ गर्दै हिँड्नु परेको छैन, होइन, त्यो छैन नि त। त्यही भएर नि भिटेन चाहिँ एकदम दामी लाग्छ, रेस्पेक्ट।